सबैमा जय श्री कृष्ण। हामी योग चिन्तन यानि योग साधनाको सेसनमा छौँ, अभ्यासमा छौँ। यहाँहरूलाई सर्वविदितै छ। आज हामी योग व्यायाम, सबैभन्दा पहिले योग आसन प्राणायाम आदि गर्नुभन्दा पहिले शरीरलाई चलायमान बनाउनु पर्ने हुन्छ। किनकि रातभरि सुतेको मान्छे एकदमै मांसपेशीहरू, शरीरका अङ्गहरू शिथिल भएका हुन्छन्। उनीहरूलाई चलायमान बनाएर मात्रै आसन प्राणायाम गर्यो भने त्यसले फल दिन्छ। त्यसैले सबैभन्दा पहिले सूक्ष्म साधना अर्थात् शारीरिक व्यायामको आवश्यक पर्ने हुन्छ। हामी शारीरिक व्यायाम यानि सूक्ष्म साधना गर्दैछौँ, जसका लागि योगी गुरु रमेश चपाई यानि राजाराम चपाईजी यहाँहरूलाई यी सबै कुराहरू गरेर देखाउनुहुनेछ। यहाँहरूले सबैभन्दा पहिले ध्यान राख्नुपर्ने कुरा यसमा श्वास प्रश्वासको प्रक्रिया हुन्छ। यो भने असाध्यै ध्यान दिनुपर्छ। जस्तै शरीर कुनै ठाउँमा खुम्च्याउनु परेको अवस्थामा छ भने श्वास प्रश्वास हुनुपर्छ, खाली हुनुपर्छ र शरीर तन्किने अवस्थामा भने श्वास भर्नुपर्ने हुन्छ। यो कुरा ध्यान राख्नुहोला, बाँकी गुरुले आफै बताउनुहुनेछ। आउनुहोस्, यसमा केही हजुरले सम्झिनु भएन भने कमेन्ट गर्नुहोला, हामी त्यसका लागि पुनः अर्को सामग्री दिने नै छौँ। अब हामी प्रवेश गर्दैछौँ सूक्ष्म साधनामा।
ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। यो मन्त्र भनिसकेपछि हातलाई माथि लगेर गरिदिनुहोस् र त्यो तातो तातो हातले आँखाहरूलाई सेक्दै बिस्तारै आँखामै बन्द हत्केलामा आँखालाई खोल्नुहुन्छ। ओम।
बिहानको समय हामीले यो ठाउँ प्राकृतिकको काख चुनेका छौँ, किनभने योग साधना प्रकृतिसँग घुलमिल भएर गरेको राम्रो। हल्का सिमसिम पानी बर्सेको छ, बर्खाको समय छ, असाध्यै आनन्दमय वातावरण छ। यदि यहाँहरूलाई पनि सुलभ हुन्छ भने यस्तै वातावरण अवश्य सिलेक्ट गर्नुहुनेछ।
अब फर्स्ट स्टार्टमा सूक्ष्म साधनाको सुरु गर्दैछौँ हामी। सूक्ष्म साधनामा शिरोपचारबाट सुरुवात हुन्छ। शिरबाट उपचार गर्दै गर्दै हामी पैतालासम्म पुग्छौँ। सुरु गरौँ शिरोपचार। 3 पटक। बायाँ हात
श्वास तान्ने अनि छोड्ने,
पछाडि लामो गएर श्वास तान्ने, होल्ड गर्ने, अगाडि लामो गएर श्वास, दायाँ, बायाँ, पछाडि, अगाडि। अब अन्तिम पटक दायाँ साइड, बायाँ, पछाडि, अगाडि। अब यसैमा गिर्वा सञ्चालनको लागि दायाँ हातले बायाँ साइडमा बिस्तारै दायाँ हातले ढल्काइदिनुहोस्, बिस्तारै श्वास छोड्दै, बिचमा श्वास तान्दै फेरि श्वास छोड्दै बायाँ साइड बायाँ हातले ढल्काउने बिस्तारै, अगाडि पछाडि। यसैमा गिर्वा सञ्चालनलाई तल गएर बिस्तारै दायाँ साइडबाट रोटेट गरिदिनुहोस्। एकदम बिस्तारै बिस्तारै गर्नुहोस्। यसमा गर्दनलाई भार नपर्ने गरेर बिस्तारै, कुरकुरे हड्डी हुन्छ यसमा, बिस्तारै गर्ने, एकदम बिस्तारै। साइटिकाको समस्या नभएको व्यक्तिको लागि बिस्तारै बिस्तारै गर्दै जानुहोस्। साइटिकाको समस्या छैन, हल्का आरामले पेन नहुने हिसाबले गर्नुहोस्। पेन भयो भने नगर्दा हुन्छ।
माथि लाँदा सास तान्ने अनि तल लाउँदा छोड्ने।
दायाँ बायाँ दुवैतर्फ गऱ्यौँ। अब चक्षु सञ्चालन, आँखाको सूक्ष्म व्यायाम। पहिला अगाडि यो बुढी औँलामा हेर्नेछौँ, सिधा आँखा, ठुलो आँखा बनाउँदै पुरा श्वास तान्दै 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 जहाँसम्म जान्छ हेर्ने, पुरा ठुलो ठुलो आँखा गराएर श्वास छोड्दै अगाडि, श्वास तान्दै श्वास छोड्दै अगाडि। यसलाई पनि 3 पटक गर्नेछौँ। अन्तिम पटक पुरा तन्काउनुहोस्, पुरा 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 आँखा पिरो हुने बेलासम्म तन्काउनुहोस्। अब दायाँ बिस्तारै माथि, बायाँ तल, दायाँ घुमाइदिनेछौँ, माथि बायाँ बिस्तारै तल, दायाँ माथि बायाँ तल, दायाँ माथि बायाँ तल, फेरि बायाँबाट माथि हुँदै दायाँ हुँदै तल, माथि तल, बिस्तारै बिस्तारै। अब दायाँबाट 3 पटक, बायाँबाट 3 पटक फनफनी घुमाइदिनेछौँ। आँखालाई यसैमा झिमझिम गरेर हातलाई माथि गरेर अगाडि त्यसैमा बन्द कोठामा आँखालाई खोल्नेछौँ। अब हामी कर्ण मुहार दबाब, पहिला कानको बिस्तारै लोतीहरूलाई खिचौँ, बिस्तारै बिस्तारै तानौँ, एकदम भित्र यसैमा मनलाई लगाएर आनन्दित तरिकाले बिस्तारै बिस्तारै श्वास प्रश्वासको तालमा खिच्छौँ। यो छेउहरूमा यसरी दबाउन पनि सकिन्छ, दबाएर कानको लोतीहरूलाई। अब यसको भित्रपट्टि पनि बिस्तारै यसमा बिस्तारै बिस्तारै। अब कानको साइडमा जानुहोस्, बायाँ साइड। अब कर्णपछि मुहारको दबाब बिचमा बिस्तारै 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 यसलाई मालिस गर्दै जानेछौँ। बिस्तारै मुखको अङ्गहरूलाई खोलिरहेका छौँ हामीले। प्रत्येक अङ्गहरू यस्तै गरेर खुल्लै खुल्लै जानेछ। यो हाम्रो योग गर्नुभन्दा अगाडि गरिने सूक्ष्म साधना अन्तर्गत कर्ण मुहार दबाब। अब यसैमा थपथपाइदिन्छौँ। अब हामी दीर्घ जागरण अल्छी फाल्छौँ। भित्रको अल्छीलाई बाहिर फालिरहेछौँ। श्वास भरौँ अन्तिम पटक। भित्रको सबै बाहिर फालिसकेका छौँ। अब जागरण आएको छ। अब कटी सञ्चालन बिस्तारै बिस्तारै मोड्नेछौँ। सूक्ष्म साधना बिस्तारै तीव्र आफ्नो हिसाबले गर्न सकिन्छ, यसमा त्यति रोकटोक छैन। 3 पटक दायाँ साइडबाट, अब 3 पटक बायाँ साइडबाट। तल जाँदा श्वास छोड्ने, माथि उठेर श्वास तान्ने, श्वास छोड्ने, श्वास तान्ने, श्वास छोड्ने, श्वास तान्ने, श्वास छोड्यौँ, माथि उठ्दा श्वास तान्ने। अब यसैमा बिस्तारै यो पनि गर्न सकिन्छ। अब हामी उठेर बसेर ऊर्ध्वहस्तासन, गर्दैछौँ, उठेर नै गरौँ बिस्तारै। यो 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 बसेर पनि गर्न सकिन्छ। अशक्तहरूको लागि बसेर, सशक्तहरूलाई उठेर। हामी सबै यहाँ सशक्त छौँ अहिले। छिटो छिटो गर्न चाहनेको लागि अब हस्त सञ्चालन, सङ्कुचन, सङ्कुचन हो यो, यो सञ्चालन। हस्त फैलियो, सङ्कुचनमा आयो। यो हस्त फैलिँदाखेरि छाती पुरा खुल्यो, श्वास पनि पुरा भित्र गयो। सङ्कुचनमा पुरा श्वास बाहिर, यसैमा तीव्र। अब ऊर्ध्व हस्तासन, हातलाई माथि लगेर श्वास तान्दै जाने, छोड्ने तल आउँदा, फेरि पुनः माथि श्वास छोड्दै तल, माथि गयो श्वास तान्दै, श्वास छोड्दै तल, माथि बिस्तारै बिस्तारै। अशक्तको लागि बसेर गर्न सक्नुहुन्छ, सशक्तको लागि फास्ट, तीव्र गर्न चाहनेको लागि तीव्र पनि गर्न सकिन्छ। अब ड्रिल वाक, पाद अङ्गुष्ठ सञ्चालन, पादको भागले टेकेर हिँड्ने, बिस्तारै बिस्तारै अङ्गुष्ठ माथि उठेको हुन्छ, पादको भाग तल भुइँमा, कुर्कुच्चाको भागले टेक्ने। यो खुट्टा पोल्ने, खुट्टा झमझमाउने को लागि अति राम्रो रामबाण औषधि नै हुन्छ यसले। बिहान बिहान दुबामा गर्न सक्नुहुन्छ। अब अगाडि अङ्गुष्ठ, औँठाको भागले टेक्ने, बिस्तारै बिस्तारै पछाडि अगाडि हल्का। यसमा पनि फास्ट गर्न सक्नुहुन्छ, बिस्तारै जगिङ गरेर हिँडे जस्तो, दौडे जस्तो। शरीरलाई एकदम हल्का छोडिदिनुहोस्, शरीरमा अकडनपन हुनु हुँदैन, हल्का, एकदम हल्का। अब विपरीत साइडबाट बिस्तारै बिस्तारै विपरीत साइडबाट टेक्ने, भित्रबाट अब विकलाङ्गको जस्तो भित्रबाट पूर्ण भित्रको भागले पुरा यो भागले छोस्। श्वास प्रश्वास गर्दै गर्छौँ यो एकदम आनन्दित तरिकाले बिस्तारै गर्नुहोस्, बिस्तारै बिस्तारै एकदम आनन्द रिल्याक्स पूर्ण तरिकाले। शरीरको अङ्गहरू पुरा खोलिरहेछ। बिस्तारै अब कटी चक्रासन, यो उठेर श्वास तान्ने, श्वास छोड्ने, श्वास तान्ने, श्वास छोड्ने। यसमा यसरी पनि गरिरहेको देखिन्छ। यसरी अलि अप्ठ्यारोपन जस्तो महसुस गरेँ मैले, त्यही भएर पछाडिपट्टि हात लगाएर गर्दा अलि सहजपन हुँदो रहेछ। यो 5 पटक, 8 पटक, 10 पटक जति गर्न सक्नुहुन्छ, आफ्नो टाइम अनुसारले गर्न सकिन्छ। कटी चक्रासन पछि पछाडिपट्टि जानुहोस्, बिस्तारै श्वास तान्नु, सिधा अगाडि, श्वास छोड्दै पछाडि, सिधा श्वास छोड्दै बिस्तारै तिरेक ताडासन। ताडासन अन्तर्गतको यो तिरेकमा पर्छ यो। बिस्तारै बिस्तारै पछाडि, अगाडि आउँदा श्वास तान्ने, पछाडि जान श्वास छोड्ने बिस्तारै। यसलाई छिटो छिटो पनि गर्न सकिन्छ। यो मोडिँदा श्वास छोड्ने, अगाडि आउँदा श्वास तान्ने। अब ऊर्ध्व हस्तासन, सिधै माथि जाउँ, त्रिकोण आसन गर्दैछौँ। अब बिस्तारै श्वास भाँच्दाखेरि यहाँबाट भाँच्नुपर्छ पुरा यो कम्मरको भागबाट। ऊर्ध्व हस्तासन छिटो छिटो पनि गर्न सकिन्छ यसैमा। उठ्दाखेरि बिस्तारै सिधा उठ्ने, बस बिस्तारै यसमा। अब हामी जानु सञ्चालन घुँडाको एक्सर्साइज। श्वास छोड्छौँ, श्वास लिन्छौँ। अब विपरीत साइडबाट श्वास छोड्छौँ, श्वास तान्छौँ। खुम्च्यो श्वास छोड्ने, तन्क्यो श्वास तान्ने, श्वास तान्ने, श्वास छोड्ने। अब भित्रबाट बाहिर, बाहिरबाट भित्र। यो घुँडाको राम्रोसित सञ्चालनको लागि यसले एकदम राम्रो मद्दत गर्छ। बिस्तारै हामी सूक्ष्म व्यायाम अन्तर्गत नै छौँ। बिस्तारै बिस्तारै शरीरलाई खोलिरहेका छौँ। श्वास तान्नुहोस्, श्वास छोड्नुहोस्। यसमा धेरै ध्यान दिनुपर्ने कुरा, कसैले यसो गरेको देखिन्छ, यो हो सिधा, सिधा हुनुपर्छ। यो सिधा अगाडि, दृष्टि थर्ड आई सेन्टरमा, मनलाई मूलाधार चक्रमा। बिस्तारै अब यो साइड साइड, अब तलको भागलाई घुमाइदिनुहोस्। बुढी औँलाले टेकेर बिस्तारै बिस्तारै घुमाइदिनुहोस्।
श्वास छोड्ने, श्वास तान्ने, श्वास छोड्ने, श्वास तान्ने, श्वास छोड्ने, श्वास तान्ने। बिस्तारै घुमाइदिनुहोस् 5-5 पटक। धेरै पटक पनि सकिन्छ यसलाई, आफ्नो शारीरिक क्षमता अनुसार गर्नुहोस् र टाइमको मध्यनजर गरेर बिस्तारै झड्काइदिनुहोस्। बायाँ खुट्टाको बुढी औँलालाई बिस्तारै घुमाइदिनुहोस्। विपरीत साइड अगाडि श्वास छोड्नुहोस्, श्वास तान्नुहोस्, श्वास छोड्नुहोस्, श्वास तान्नुहोस्, श्वास छोड्नुहोस्, श्वास तान्नुहोस्, बिस्तारै घुमाइदिनुहोस्। विपरीत साइडबाट बिस्तारै। अब भाइब्रेट, सर्वाङ्ग कम्पन, पुरा शरीर सूक्ष्म साधनाबाट नखुलेको शरीरलाई यसले खोल्दछ। बिस्तारै अब भाइब्रेटिङ, यसमा ओम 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 ओमको उच्चारण गरेर गर्न सकिन्छ। यसैमा डान्सिङ मोड, यसैमा अर्को यो, अब अर्को यो, अब पछाडि यो। अब थाकेको छ, बिस्तारै दायाँ हातलाई माथि, बायाँ हातलाई नाभिमा ढुक ढुक विचार गर्नुहोस्, रिल्याक्स हुनुहोस्। मुटुको धड्कनलाई विचार गर्नुहोस्। लामो गहिरो श्वास तान्नुहोस् नाभिसम्म, बिस्तारै छोड्नुहोस्। अब हामी अन्तिममा हास्य आसन, सूक्ष्म साधनाको अन्तिम हास्य आसन। हाँस्नुहोस् दिल खोलेर। पुरा भित्रैदेखि पुरा पुरा निकालेर हाँस्नुहोस्। जो हाँस्यो ऊ बाँच्यो, जो हाँस्न सकेन उसको स्वाहा। अब बसौँ आरामले। पञ्च साधना समर्पण मन्त्र। त्यसपछि सूक्ष्म साधना सकिएको छ हाम्रो।
सुज्ञजन, यहाँहरूलाई कस्तो लाग्यो? फाइदाजनक छ या केही कुरा बुझ्नु भएन त्यो कमेन्टमा राख्नुहोला। हामी अर्को अवशेषनमा यहाँहरूलाई आसनहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि पर्खेर बस्नुहुनेछ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।